नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी न्युरोथेरापीका विषयमा कुराकानी गर्नेछौँ। खास गरी यो थेरापी वैज्ञानिक आधुनिक चिकित्सा पद्धतिको रूपमा विकसित हुँदै आएको छ र चर्चा पनि त्यही अनुसार गरिन्छ। त्यसो भए यो न्यूरोथेरापी भनेको के हो, यो खास कस्ता रोगहरूको निदानमा प्रभावकारी हुन्छ, उमेर समूह अनुसार कुन कुन उमेर समूहमा कसरी यसको प्रयोग गरिन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि थेरापिस्ट अच्युत सिटोला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
यो थेरापी यो वैज्ञानिक आधुनिक चिकित्सा पद्धतिको रूपमा पनि विकसित हुँदै आएको देखिन्छ।
हजुर हजुर
यसका विषयमा चर्चा पनि अलि बढी भएकै देखिन्छ। यद्यपि आम मान्छेहरूलाई के हो यो थेरापी भने जस्तो पनि देखिन्छ क्या।
हजुर हजुर
त्यसो हुँदा तपाईँ एकजना थेरापिस्ट, तपाईँकै मुखबाट भनिदिनुहोस् न, यो आम मान्छेले बुझ्ने गरी के हो यो थेरापी भने चाहिँ?
हजुर हस्, धन्यवाद सर। र सर्वप्रथम त यो अपर्च्युनिटी सगरमाथा टिभीको यो एउटा हजुरहरूको विशेष सो मार्फत यो न्युरोथेरापीको बारेमा सर्वसाधारण अथवा सबैजनालाई बुझ्ने एउटा मौका दिने हिसाबले जुन एउटा कुराकानीको लागि मलाई अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। न्यूरोथेरापी भनेको चाहिँ यो अब आम सुन्दाखेरि चाहिँ यो फिजियोथेरापी भनेर हामीले सुनिरहेको भएर फिजियोथेरापी जस्तै एउटा केही थेरापी हो कि भन्ने जस्तो लाग्छ, अथवा फिजियोथेरापी नै हो कि भन्ने जस्तो पनि त्यो फिजियोथेरापीको हाम्रो एउटा त्यो ह्याङओभर जस्तो भएको कारणले गर्दाखेरि। तर न्यूरोथेरापी भनेको चाहिँ एब्सोल्युटली एउटा चाहिँ होलिस्टिक एप्रोच हो एउटा उपचारको लागि। जस्तो हामीले एलोप्याथी, होमियोप्याथी, आयुर्वेद भने जस्तै यो एउटा चाहिँ एउटा होलिस्टिक एउटा प्याथी हो। यसलाई चाहिँ न्यूरोथेरापी चाहिँ अब यो एन्सियन्ट टाइममा चाहिँ यो न्युरोथेरापीलाई चाहिँ यसलाई चाहिँ नाभि चिकित्सा भनेर भनिँदो रहेछ। भनेको नेबलको वरिपरि नाभिको वरिपरि को पेनलाई आधार मानेर डायग्नोस गरेर उपचार गर्ने पद्धति भएर यसलाई चाहिँ नाभि चिकित्सा भनिँदो रहेछ। तर पछि गएर चाहिँ डाक्टर लाजपत राय मेहरा भन्ने एकजना पन्जाबको एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बितिसक्नुभयो। यो डाक्टर लाजपत राय मेहराले चाहिँ यसलाई न्युरोथेरापीको रूपमा विकास फेरि यसलाई चाहिँ रिडिस्कभर भनौँ अथवा यसलाई चाहिँ फ्रेजिङ गरेर यो चाहिँ एउटा न्युरोथेरापीको रूपमा अहिले चाहिँ नेपालमा पनि अब केही न्यूरोथेरापी सेन्टरहरू, केही न्युरोथेरापिस्टहरू चाहिँ आउनु भएको छ। तर इन्डियामा चाहिँ यो म्यासिभ तपाईँको ठुलो न्यूरोथेरापी सेन्टरहरू छ, धेरै ठुलो जमातमा चाहिँ न्युरोथेरापिस्टहरू छन्।
भनेको यसले जस्तो नसा, मांसपेशी, हाड जोर्नी लगायतमा त्यो आउने समस्याहरूलाई चाहिँ नि जस्तो फिजियोथेरापीमा शारीरिक व्यायामका माध्यमबाट चाहिँ निदान गरिने भयो, यसमा चाहिँ कसरी गरिन्छ?
हजुर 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 सर्वप्रथम त अब यो न्यूरोथेरापी भनेको चाहिँ जस्तो हामीले अहिले हाड नसा भनेर भन्नु पनि त्यो हामीले चाहिँ हाड र नसामा मात्रै लिमिटेड गरेर यसलाई हेर्नु नै भएन होइन। यो चाहिँ होलिस्टिक शरीरको कुनै पनि रोगमा, जसरी हजुर एलोप्याथी एउटा हस्पिटलमा जानुभयो भने तपाईँको त्यो हस्पिटलमा तपाईँको शरीरको कपालदेखि नङसम्म जहाँसुकै जेसुकै समस्या होस्, चाहे त्यो तपाईँको रेस्पिरेटरीमा होस्, चाहे डाइजेस्टिभमा होस्, चाहे तपाईँको इएनटीको प्रब्लम होस्, चाहे तपाईँको ओर्थोपेडिकसँग रिलेटेड प्रब्लम होस्, चाहे त्यो डर्मेटो स्किनसँग सम्बन्धित, चाहे तपाईँलाई इन्फेक्सन भएको छ, तपाईँलाई अथवा इन्फ्लामेसन भएको छ, अथवा तपाईँको इन्फ्लामेटरी डिजिज छ, किडनीमा स्टोन होस्, गल कुनै पनि एउटा होलिस्टिक जसरी एलोप्याथी अथवा एउटा कम्प्लिट एउटा प्याथीले जसरी हेर्छ, न्युरोथेरापीले पनि यसले चाहिँ होलिस्टिक रूपमा शरीरमा जुनसुकै रोगमा पनि यो न्युरोथेरापीले चाहिँ उपचार गर्न सक्छ।
भनेको सम्पूर्ण शरीरको
र यो उपचार गर्ने तरिका चाहिँ यसको चाहिँ अब यसमा चाहिँ कुनै पनि औषधि बिना र औषधि चाहिँ यसमा उपचार गरिन्छ। र यसमा अब तपाईँको कुनै मेसिनहरूको पनि प्रयोग गरिँदैन, यो चाहिँ म्यानुअली हातले नै गरिने। यसो हेर्दाखेरि चाहिँ यो मसाज जस्तो पनि देखिन्छ, तर मसाज होइन यो, होइन न्यूरोथेरापी नै हो यसको चाहिँ। अब हजुर
त्यसो भन्ने हो भने यो थेरापी पनि नि यो फिजियोथेरापी अनि अन्य अन्य थेरापीहरूभन्दा यो न्यूरोथेरापी के के सन्दर्भमा फरक अथवा
हो। अब अरू फरक के फरक छ त भन्दाखेरि अब फिजियोथेरापी, म फिजियोथेरापीतिर जान चाहन्न, अब म चाहिँ यसलाई एलोप्याथीसँगै कम्पेयर गरौँ है त। एलोप्याथीले चाहिँ के भन्छ त भन्दाखेरि एलोप्याथीले के रोगको कारणहरू के त भन्यो भन्दाखेरि अब कि एउटा अब एक भनौँ न त्यसमा धेरै कारणहरू छ। एउटा चाहिँ तपाईँको न्युट्रिसन डिफिसियन्सी भएर भनौँ न भिटामिन मिनरल्सहरू डिफिसियन्सी भएर रोग लाग्छ भन्छ, एउटा जेनेटिक कारणले भन्छ, एउटा चाहिँ इन्फेक्सन भयो भनेदेखि हुन्छ भन्छ होइन। अथवा अब त्यसै गरेर तपाईँको आयुर्वेदको आफ्नै वात कफ पित्त भन्ने छ, वात बढ्यो भनेदेखि कफ बढ्यो भने पित्त बढ्यो भने भन्ने छ होइन।
पढ्ने
होमियोप्याथीको आफ्नै छ होइन। र न्युरोथेरापीले चाहिँ हामी के भन्छौँ भनेदेखि हाम्रो शरीरमा एसिड र अल्कलाइनको ब्यालेन्स, जब हामीले चाहिँ एसिड र अल्कलाइनको पहिलो एक नम्बरमा चाहिँ हामी एसिड र अल्कलाइनको ब्यालेन्स बिग्रेको छ भनेदेखि चाहिँ मान्छेलाई रोग लाग्छ भन्छौँ।
कोही व्यक्तिको शरीरमा चाहिँ कसैकोमा एसिड बेसी भइरहेको हुनसक्छ, कसैकोमा चाहिँ अल्कलाइन बेसी भइरहेको हुनसक्छ। र त्यो आधारमा चाहिँ तपाईँको हामीले अब हाम्रो डायग्नोस्टिक गर्ने टुल्स अथवा हामी कसरी डायग्नोस गर्छौँ त भन्दाखेरि एसिड बढेको छ कि छैन, अल्कलाइन बढेको छ कि एसिड बढेको छ भनेर थाहा पाउनुको लागि हामीले चाहिँ स्पेसिफिक शरीरमा कुनै पोइन्टहरू हुन्छ, त्यहाँनिर छुँदाखेरि चाहिँ एसिड बढेको छ भने त्यहाँ पेन भइरहेको हुन्छ, अल्कलाइन बढेको छ भनेदेखि त्यहाँ पेन भएको छ। भनेपछि पहिलो प्रिन्सिपल भनेको चाहिँ तपाईँको एसिड र अल्कलाइनलाई हामीले हेर्ने भयो। दोस्रो नम्बरमा तपाईँको नेबलको अघि नै पनि भने मैले, नेबल नाभिको वरिपरि कहाँनिर पेन छ त्यो
भनेको यो पत्ता लगाउने तरिका पनि के के खालको समस्या छ भनेर पत्ता लगाउन पनि शरीरका विभिन्न भागहरूमा छोएर पत्ता लगाइन्छ।
पहिला तरिका सकिन्छ, हजुर, छोएर पत्ता लगाइन्छ होइन। त्यसरी पत्ता लगाउँदाखेरि मैले अघि नै भने एउटा चाहिँ अब यो एलोप्याथी अरू प्याथीभन्दा फरक के हो भनेदेखि पहिलो त हामीले एसिड र अल्कलाइनलाई हामीले हेर्छौँ। दोस्रो नम्बरमा नाभि अपसेट छ कि अथवा नाभिको कहाँनिर चाहिँ तपाईँको नेबलको वरिपरि कहाँ पेन छ भनेर हेर्छौँ। तेस्रो भनेको हामी प्याथोलोजी पनि हेर्छौँ। अब भनेको एलोप्याथीमा युज गर्ने जुन प्याथोलोजीको रिपोर्ट छ त्यो प्याथोलोजीलाई पनि हेर्छौँ। ब्लडमा अब तपाईँको सिबिसी काउन्टहरूमा तपाईँको अथवा इन्फेक्सन भइरहेको छ कि, डब्लुबिसी हाई छ कि, न्युट्रोफिल लो छ कि, अथवा लिम्फोसाइट्सहरू बढेको छ कि, प्लेटलेट्स कम छ कि, अथवा हेमो मतलब ओभरअल उसको चाहिँ प्याथोलोजी पनि हेर्छौँ। बडीमा चाहिँ उसको लिभरमा केही प्रब्लम भइरहेको छ कि, फ्याटी लिभर छ कि, अथवा कोलेस्ट्रोल बढाएको छ कि, ट्राइग्लिसराइड बढाएको छ कि, थाइराइड हाइपोथाइराइड अझ कम थाइराइड छ कि बढी थाइराइड छ कि, यो सबै कुराहरू पनि हेर्छौँ, प्याथोलोजी पनि हेर्छौँ। अर्को भनेको चाहिँ अनि न्युरोथेरापीको प्रिन्सिपल भनेको चाहिँ शरीरमा रोग लाग्नको कारण भनेको एउटा एसिड र अल्कलाइनको इम्ब्यालेन्स भएर, एउटा नेभल अपसेट भएर, अर्को चाहिँ न्युट्रिसन डिफिसियन्सी भएर अघि जुन एलोप्याथीमा भन्यो त्यो न्युट्रिसन डिफिसियन्सी चाहिँ कसरी हुन्छ त भनेर भन्दाखेरि अब म अलिकति यसलाई हल्का हजुरलाई बिचमा मैले भनौँ न बोल्ने मौका नदिए जस्तो हुन्छ। अब न्युट्रिसन डिफिसियन्सी चाहिँ कसरी हुन्छ त भन्दाखेरि हामीले त खान्छौँ, हामी सानो यत्रो बच्चा जन्मिएको, सबैजना जन्मिँदाखेरि सानो सानो मान्छे जन्मिएको, हामी अहिले यत्रो ठुल्ठुलो 5 फिट 5.5 फिट 6 फिटको मान्छे भयो, हामीलाई कसैले तन्काएर त ठुलो बनाएन। कसरी हामी ठुलो भयो त भन्दाखेरि हामीले खाएको खानामा भएको न्युट्रिसनहरू, मिनरल्सहरू जति पनि त्यो माइक्रो न्युट्रियन्ट्सहरू छ त्यो चाहिँ हाम्रो शरीरले एब्जर्ब गरेर हाम्रो बोनहरू विकास भयो, शरीरको अरू भनौँ न मसल्सहरू, सेल्स, टिस्युज, अर्ग्यानहरू डेभलप भएर हामी यत्रो ठुलो भयो।
गरेर
अब त्यो खाना चाहिँ कहाँ जान्छ त पहिला हामीले खाएको खाना भन्दाखेरि डाइजेसन सिस्टम, डाइजेस्टिभ सिस्टममा जान्छ, त्यो चाहिँ पेटमा जान्छ। भनेपछि न्युट्रिसन डिफिसियन्सी हुनेको मेन कारण भनेको पेट ठिक छैन, भन्ने मतलब पेटमा उसको चाहिँ डाइजेसन राम्ररी भइरहेको छैन, एब्जर्प्सन राम्ररी भएको छैन। भनेपछि हाम्रो मेन प्रिन्सिपल भनेको चाहिँ त्यो न्युरोथेरापीको मेन प्रिन्सिपल भनेको चाहिँ डाइजेसनलाई ठिक बनाउने।
ठिक बनाउने।
डाइजेसन ठिक भएपछि तपाईँको कुनै पनि डिफिसियन्सी होस् अथवा चाहे त्यो जुनसुकै ठुल्ठुलो रोग भए पनि त्यो डाइजेसनकै कारणले भएको हुन्छ। म एउटा सानो इक्जाम्पल दिन्छु सरलाई। जस्तै एउटा हाइपोथाइराइड भन्ने एउटा प्रब्लम, हामीले अहिले चाहिँ जसलाई पनि थाइराइड भएको छ, थाइराइड भएको छ भन्छौँ। हाइपोथाइराइड भनेको के? हाइपोथाइराइड भनेको हाम्रो थाइराइड ग्ल्यान्डले T3 T4 भन्ने एउटा हर्मोन बनाउँछ। त्यो T3 T4 भन्ने हर्मोन चाहिँ कम बन्यो भनेदेखि त्यसलाई हामी हाइपोथाइराइड भन्छौँ, धेरै बन्यो भनेदेखि त्यसलाई हाइपरथाइराइड भन्छौँ। त्यो हाइपोथाइराइड चाहिँ तपाईँको T3 T4 कम किन बन्यो त T3 T4 कम भन्दाखेरि कि चाहिँ थाइराइड ग्ल्यान्डमै केही प्रब्लम भएर ग्ल्यान्डले काम गरेन भनेदेखि चाहिँ T3 T4 कम बनिरहेछ, अथवा तपाईँको त्यो थाइराइड ग्ल्यान्डलाई चाहिँ थाइराइड बना भनेर चाहिँ जुन चाहिँ ब्यालेन्स गर्ने अथवा म्यासेज दिने हाम्रो पिट्युटरी ग्ल्यान्डले अर्डर दिने हो, पिट्युटरी ग्ल्यान्डमा कहीँनिर प्रब्लम भयो भने हुनसक्छ। अब पिट्युटरी ग्ल्यान्ड पनि ठिक छ, काहीँ प्रब्लम छैन, MRI CT scan गर्दाखेरि थाइराइड ग्ल्यान्डमा पनि गोइटर सोइटर काहीँ केही प्रब्लम छैन र पनि उसको चाहिँ T3 T4 कम छ भनेदेखि त्यसको कारण के हो भन्दाखेरि त्यो T3 T4 बन्नको लागि चाहिँ त्यसको प्रिकर्सर भन्छ हामी, कच्चा पदार्थ भन्छौँ क्या। त्यसको कच्चा पदार्थ भनेको टाइरोसिन एमिनो एसिड हो। त्यो टाइरोसिन एमिनो एसिड भन्ने चाहिँ कसरी बन्छ त भन्दाखेरि हामीले खाएको प्रोटिन मेटाबोलाइज भएपछि टाइरोसिन एमिनो एसिड बन्छ, टाइरोसिन एमिनो एसिड चाहिँ T3 T4 बनेर थाइराइड बन्ने हो। भनेपछि हाइपोथाइराइड भनेको सिम्पल प्रब्लम भनेको प्रोटिन डाइजेस्ट नभएको, तपाईँले खानुभएको प्रोटिन पचेको छैन। अब हाइपोथाइराइड भएको मान्छेलाई हजुरले चिन्नुभएको वरिपरिको मान्छेलाई, मेरो अनुभवमा मैले सयौँ हाइपोथाइराइड भएको मान्छेलाई हेरेको छु, उहाँलाई तपाईँले पनि चेक गर्नुभयो भनेदेखि उसको स्टुलमा दिशामा खाना नपचेको आइरहेको हुन्छ। उसको साग खाँदाखेरि उसले साग पचाउन सक्दैन, सागै आइरहेछ, गेडागुडी खाँदा गेडागुडी नै आइरहेछ भने मतलब मेन गरेर प्रोटिनसँग सागमा पनि एउटा पेक्टिन भन्ने एउटा प्रोटिन हुन्छ, त्यसै गरेर अरू तपाईँको यो के अरे हजुरको प्रोटिनयुक्त खानाहरू चाहिँ उसले पचाउन सकेर हुँदैन अथवा जनरली उसको डाइजेसन चाहिँ बिग्रिएको छ, त्यो कारणले गर्दाखेरि थाइरोइड प्रब्लम भयो। भनेपछि न्युरोथेरापीलाई हामी के गर्छौँ भनेदेखि थाइरोइड कुनै पनि प्रब्लमलाई हामी पहिला चाहिँ डाइजेसनलाई ठिक बनाउँछौँ। त्यो नेबलको नाभिको वरिपरि जुन चाहिँ नेबल अफसेटको कुराहरू छ त्यो भनेको डाइजेसन हो। त्यो कारणले गर्दाखेरि एलोप्याथी हामी साइन्स न्युरोथेरापी साइन्टिफिक उस एङ्गलबाट हेर्ने भनेदेखि न्युरोथेरापी एकदमै साइन्टिफिक वैज्ञानिक एउटा पद्धति हो। किनभनेदेखि हामी सबै जुन चाहिँ फिजियोलोजी र एनाटोमी छ नि तपाईँको साइन्सको, त्यसलाई नै फलो गर्ने हो। तर फरक के हो भन्दाखेरि मेरो एलोप्याथीले अथवा अरू प्याथीले चाहिँ रेमेडीहरू दिन्छ, मेडिसिन दिन्छ, पिल्सहरू दिन्छ भनेदेखि हामी चाहिँ शरीरमा कुन चाहिँ अर्ग्यानले त्यो काम गरिरहेको छैन, कुन चाहिँ ग्ल्यान्डले चाहिँ राम्रोसँग काम गरिरहेको छैन, त्यसलाई नै स्टिमुलेसन गरेर।
अब त्यो पत्ता लगाउने त त्यसरी भयो होइन। अब रोग निदानमा यो न्युरोथेरापीले कसरी काम गर्छ?
हजुर सर,
खासमा चाहिँ विभिन्न खालका समस्याहरू हुन्छन् अथवा रोगहरू, त्यो सबै खालका रोगहरूको समाधान गर्ने हो अथवा स्पेसिफिक केही चाहिँ ती खालका विषयहरू मात्रै समाधान हुन्छ यसबाट चाहिँ?
यसबाट हेर्नुहोस्, त्यो शरीरलाई टुक्रा टुक्रामा हेर्नै मिल्दैन। यहाँनिर समस्या नै हाम्रो अलिकति माइन्डसेट, हामी प्रोग्रामिङ कसरी भएको छ हाम्रो अहिलेको जमानामा ह्युमन बिङ्स भनौँ, मानव सभ्यतामा अथवा हामी जुन मान्छे छौँ, मान्छेमा चाहिँ हाम्रो प्रोग्रामिङ कसरी भइसक्यो भनेदेखि हामीले शरीरलाई टुक्रामा हेर्छौँ। इएनटी भन्ने भिन्दै ठाउँमा जानु पऱ्यो।
भिन्दै ठाउँमा जानु पर्यो।
तपाईँ अब ब्लडसँग प्रब्लम छ भने हेमाटोलोजिस्टमा पठाइदियो, तपाईँको लिभरमा प्रब्लम छ भने हेपाटोलोजिस्टमा जानुहुन्छ, अनि हेपाटोलोजिस्टले होइन यो त तपाईँको ग्यास्ट्रोमै जानुहोस् भन्छ, ग्यास्ट्रोमै हुन त ग्यास्ट्रो र हेपाटोलोजिस्ट एउटै पनि हुन्छ काहीँ काहीँ, अथवा त्योसँग होइन यो तपाईँको न्युरोलोजी, न्युरोसँग नसासँग सम्बन्धित छ न्युरोलोजिस्टकोमा पठाइन्छ कि होइन नेफ्रो यो किडनी सिडनीसँग। भनेपछि हामीले टुक्रा टुक्रामा शरीर हेरेका छौँ क्या। न्युरोथेरापी भनेको एउटा होलिस्टिक रूपमा शरीरलाई हामीले छुट्याएर हेर्दैनौँ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ कुनै पनि रोगमा यसको एकदम राम्रो रिजल्ट छ। चाहे
त्यो उपचारको विधि चाहिँ कस्तो हुन्छ अथवा जे ठिक गर्ने त्यो होलिस्टिक एउटा शरीरलाई चाहिँ पुरै शरीरको संरचनालाई छुट्याएर हेर्न हुँदैन, सँगै राखेर हेर्नुपर्छ भन्दा उपचारको त्यो विधि चाहिँ के कसरी गर्ने?
हो हजुर हो हो उपचारको विधि चाहिँ कस्तो हो भनेदेखि यसमा हामीले शरीरमा चाहिँ तपाईँको हाम्रो शरीरको विशेष गरेर ग्ल्यान्ड र अर्ग्यानहरूलाई स्टिमुलेसन गर्ने पोइन्टहरू हुन्छ होइन सर। जस्तो हामी एकछिनलाई मानौँ लिभरमा प्रब्लम छ भनेदेखि लिभरलाई स्टिमुलेसन गर्ने भनेको हाम्रो तपाईँको हामीले चाहिँ थाईको यो थाई भन्दा नि अब यसलाई अलिकति टेक्निकल टर्मिनोलोजीमा जाने भनेदेखि चाहिँ फिमोरल आर्टरिजहरूमा चाहिँ हामी यसलाई चाहिँ प्रेसर दिन्छौँ। त्यो प्रेसर हाम्रो यसको प्रेसर दिने पनि एउटा तरिका हुन्छ र त्यसको कति प्रेसर दिने र कति सेकेन्ड प्रेसर दिने, कति ग्यापमा प्रेसर दिने भन्ने हुन्छ। र विभिन्न ठाउँमा चाहिँ प्रेसर त्यो आर्टरिजहरूलाई चाहिँ हामीले चाहिँ थाईमा हातमा भएको आर्टरिजहरूलाई चाहिँ तपाईँको प्रेसर दिएर त्यो अर्ग्यान सम्बन्धित अर्ग्यानलाई चाहिँ स्टिमुलेट गर्छौँ। जस्तो लिभरलाई स्टिमुलेट गर्नु पऱ्यो भने हामी लेफ्ट थाई र लेफ्ट ह्यान्डमा प्रेसर दिन्छौँ। त्यसपछि गल ब्लाडरलाई स्टिमुलेट गर्नु पऱ्यो भने लेफ्ट थाईमा मात्रै स्टिमुलेसन गर्छौँ। त्यसै गरेर तपाईँको एड्रिनल ग्ल्यान्डलाई हामीले स्टिमुलेसन गर्नु पऱ्यो, चाहे कसैलाई चाहिँ इन्फ्लामेटरी प्रब्लम भएर आएको छ, जसको कसै खुट्टा घुँडा दुखेर इन्फ्लामेसन छ भने स्टेरोइड बनाउनको लागि चाहिँ तपाईँको एड्रिनल कोर्टेक्सलाई स्टिमुलेसन गर्छौँ।
भनेको शरीरका विभिन्न ठाउँमा प्रेसर दिएर
हजुर, प्रेसर दिएर रब गरेर स्ट्रोक दिएर होइन चाहिँ तपाईँको गर्छौँ।
रब गरेर
यसको गर्ने भनेको हजुरले एकदम मैले ठ्याक्कै हजुरको एन्सर दिँदाखेरि चाहिँ स्टिमुलेसन गर्ने तर उपचारको पद्धति भनेको चाहिँ प्रेसर दिएर तपाईँको सुमसुमाएर भनौँ रबिङ गरेर स्ट्रोक दिएर तपाईँको चाहिँ त्यो उपचार गरिन्छ।
रबिङ गरेर खास यो कस्तो कस्तो खालको समस्याहरू लिएर आउँछन् तपाईँहरूका आउँदा चाहिँ?
अहिलेसम्म मकोमा आएको त हजुरको पाइल्स, फिसर, फिस्टुला, तपाईँको एन्जाइटी, डिप्रेसन, त्यसपछि आएर तपाईँको चाहिँ पार्किन्सन, डिमेन्सिया, अल्जाइमर, तपाईँको प्यारालाइसिस, स्ट्रोक भएको यो अघि मेन्टल हेल्थसँगको कुराहरू पनि भनिहालेँ। सबै प्रब्लम लिएर मान्छेहरू आइरहेछ र सबै अब जस्तो विशेष गरेर अब सर्भिकल स्पोन्डोलाइटिस, तपाईँको लम्बर स्पोन्डोलाइसिस, स्पोन्डोलोसिस अथवा भेरिकोस भेन। अब यो भेरिकोस भेन भनेर तपाईँ कति मान्छेहरू महिलाहरूको चाहिँ खुट्टा सुन्निएर हुन्छ, घुँडा दुख्यो भन्छ होइन, अनि खुट्टा सुन्निएर उसले यति वर्ष थाकिसकेको हुन्छ कि औषधि खाएको छ, इन्जेक्सन हानेको छ, सिम्पल तपाईँको भेरिकोस भेनलाई ठिक बनाइदिएपछि उसको चाहिँ 2 दिनमा तपाईँको चाहिँ खुट्टा सुन्निएको ठिक भएर जान्छ। अनि त्यसरी जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि फेरि यो न्युरोथेरापीको चाहिँ एउटा के छ भनेदेखि हामी चाहिँ के भन्छौँ भने स्टिमुलेसन र तपाईँको रेस्पोन्स भनेको चाहिँ यो चाहिँ साइमल्टेनियसली तुरुन्तै हुनुपर्ने एउटा युनिटरी मोमेन्टमा हुनुपर्छ भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले स्टिमुलेसन जस्तो एकजना मान्छे पेन भएर आएको छ भने तपाईँले त्यो तुरुन्तै ट्रिटमेन्ट दिएको 30 सेकेन्डमै उसलाई चाहिँ त्यो पेन रिलिफ हुन्छ क्या। अब त्यो रिलिफ हुँदाखेरि चाहिँ उसले चाहिँ के पनि भन्न जान्छ, तपाईँले के जादु सादु गर्नुभयो कि पनि भन्छ होइन। अब भने मतलब त्यो जादु सादु केही होइन, त्यो चाहिँ पद्धति नै एउटा हजुरले सिक्नु भएर हजुरले गर्नुभयो भने पनि त्यो त्यस्तै रिजल्ट आउँछ क्या। भनेपछि त्यो स्टिमुलेसन चाहिँ त्यति फास्ट त्यसले काम गरेर हुन्छ।
भनेको त्यो जादु होइन, त्यो चाहिँ उपचार विधिको जादु हो
जादु भन्ने नि मलाई त जादु भने अब त्यो त ट्रिकहरू होला होइन, त्यो यो यसमा चमत्कार भन्ने जस्तो केही पनि हुँदैन। हेर्नुहोस्, यो भनेको एकदमै साइन्टिफिक कुरा हो।
भन्छन् होला नि कतिपय त्यो उपचार गर्न आउनेहरू, तपाईँ चाहिँ जादु गर्ने हो कि?
भन्छन् त्यो तपाईँले होइन यो तपाईँले त्यस्तो फास्ट त निको हामीले यत्रो ठाउँमा गएर चाहिँ निको भएको थिएन होइन, तपाईँले यति छोएर केही नै गरेको थिएन, यति गर्दाखेरि तपाईँले यो केही न केही त तपाईँसँग चाहिँ त्यस्तो अलौकिक शक्ति छ कि अथवा तपाईँले केही गर्नुभयो कि जादु मन्त्र भन्छन् होइन। अब त्यो उहाँलाई म भनिदिन्छु होइन त्यस्तो केही पनि हुँदैन, यस्तो जादु मन्त्रको पछि तपाईँ लाग्नु पनि भएन।
र अब त्यो भनेको अब किनभने हाम्रो प्रोग्रामिङ त्यसरी गरेको छ नि त। सो हामी आजभन्दा अगाडि यो सोसियल मिडियामा यो भनेको छ, जादु भनेको छ, कुनै के भनेको छ होइन। यो चाहिँ न्यूरोथेरापी भन्ने कसै एकजना सानो बच्चाले सिकेर बच्चाले गर्यो भने पनि त्यस्तै रिजल्ट आउँछ, मैले गर्दाखेरि जति रिजल्ट आउँछ। भनेपछि यसमा त्यो पद्धति आफैमा चाहिँ जादु हो। यो मान्छे व्यक्ति जादु भन्दा पनि त्यो न्यूरोथेरापी भन्ने पद्धति आफैमा चाहिँ it's a magic. मेरो म्याजिक भन्दा त्यो पद्धति चाहिँ आफैमा त्यति प्रभाव।
अलिकति थेरापीका कुरा गर्दा चाहिँ यो म्यानुअल एक्सर्साइज, इलेक्ट्रोथेरापी भने सुनिन्छ क्या खासमा चाहिँ।
हजुर।
यो न्युरोथेरापीमा पनि यो विषय समेटिन्छ अथवा यसमा के फरक छ यो म्यानुअल एक्सर्साइज, इलेक्ट्रोथेरापी?
अब यो इलेक्ट्रोथेरापी अब कति तपाईँको अकुप्रेसरहरू छ, अकुपङ्चरहरू छ होइन, धेरै थेरापीहरू छ, अब टिबेटन मेथडहरू छ। सबै देशको आफआफ्नै अथवा सबै ठाउँको भूगोलको चाहिँ आफ्नै ट्रेडिसनल तपाईँको पद्धतिहरू छन् होइन, अल्टरनेटिभ प्याथीको रूपमा आइरहेको छ। अब यसमा चाहिँ के फरक छ भन्दाखेरि यसमा धेरै कुराहरू फरक छ। जस्तो हाम्रो यसमा पहिलो कुरा भनेको त जस्तो फिजियोथेरापी भने फिजिकल पोइन्टहरू भयो, फिजिकल्ली त्यसले चाहिँ तपाईँको स्ट्रेस गर्ने अथवा त्यसलाई चाहिँ ब्यालेन्समा ल्याउने भयो। न्युरो अब तपाईँको अकुप्रेसरहरू पनि स्टिमुलेसनै गर्ने हो, तर त्यसमा चाहिँ निडलहरू युज हुन्छ, अलिकति पेनफुल होला अथवा तपाईँको होइन। अब म त्यतातिर जान चाहन्न, उहाँहरूको
जस्तो यो चाहिँ औषधि सेवन गर्ने कुरा गऱ्यो भने चाहिँ त्यो रोगअनुसार फरक फरक औषधिहरू हुन्छ नि। यो न्युरोथेरापीमा पनि त्यसो हुन्छ होला नि, जस्तो जस्तो के समस्या छ त्यसअनुसार कसरी उपचार गर्ने भन्ने त्यो विधि फरक हुन्छ।
एकदम एकदम हो एकदम हो, एकदम सरले एकदम राम्रो गर्यो। यो विधि छ नि सर, यसको न्युरोथेरापीमा हामी के गर्छौँ भने पहिला सुरुमा हामीले पढ्दाखेरि मैले चाहिँ म न्यूरोथेरापी तपाईँको नेपालमा यसको चाहिँ करिकुलम के अरे नेपालमा पढ्ने कोर्स थिएन। म चाहिँ तपाईँको राजस्थान श्रीधर युनिभर्सिटी इन्डियामा गएर पढेको मैले होइन। यो पढ्दाखेरि नै तपाईँको पहिला सुरुमा चाहिँ यो पोइन्टहरू जस्तो यो डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट हुन्छ, जस्तो प्यानक्रियाजलाई स्टिमुलेसन कसरी गर्ने त्यसको भिन्दै पोइन्ट हुन्छ। त्यसपछि तपाईँ स्टोम्याकलाई पेटलाई कसरी स्टिमुलेट गर्ने, सानो आन्द्रालाई कसरी स्टिमुलेट गर्ने, ठुलो आन्द्रालाई कसरी स्टिमुलेट गर्ने, एक्सेसरिज अर्ग्यानहरू जस्तो लिभरलाई, गल ब्लाडरलाई, स्प्लिनलाई कसरी स्टिमुलेट गर्ने, त्यसो गरेर तपाईँको चाहिँ एड्रिनल अब भनौँ न यो इन्डोक्राइन सिस्टमको ग्ल्यान्डहरूलाई कसरी स्टिमुलेट गर्ने, पिट्युटरी ग्ल्यान्डलाई कसरी स्टिमुलेट गर्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भयो। अनि यसमा पनि अब तपाईँको के हुन्छ त भनेर भन्दाखेरि जस्तो एउटा स्पेसिफिक समस्या लिएर आएको छ, एकछिनको लागि मान्नु कन्स्टिपेसन भएको मान्छे आएको छ भनेदेखि कन्स्टिपेसनको लागि दिने एउटा पोइन्ट हुन्छ अथवा एउटा पोइन्ट हुन्छ अथवा त्यसमा चाहिँ फर्मुला हुन्छ। त्यही फर्मुला चाहिँ फेरि हामीले डाइरिया भएको मान्छेलाई दियो भनेदेखि त्यो डाइरिया भएको मान्छेलाई चाहिँ चाप्न सक्छ त्यसले, अथवा धेरै बढी डाइरिया हुनसक्छ। भनेपछि हामीले एउटै हुँदैन, यो त रोग इन्फेक्सन भएको मान्छेलाई हामीले इन्फ्लामेसनको ट्रिटमेन्ट के गरी झुकेर इन्फ्लामेसनको
भनेको त्यसो हुँदा त एउटाको थेरापी अर्कोको लागि भयो भने त्यसले थप समस्या निम्ताउन सक्ने भयो नि।
समस्या ल्याउँछ 100%। यो त 100 किन मैले अघि नै एउटा भने जस्तो एउटा मान्छेले इन्फेक्सन भएर आइरहेछ, इन्फेक्सन भनेको उसको शरीरमा इम्युन सिस्टम चाहिँ कम्प्रोमाइज भइरहेछ। इन्फेक्सनको मतलब शरीरको त्यो बेलामा इम्युन कम्प्रोमाइज भएको हुन्छ, इम्युन सिस्टम चाहिँ हाइपो भएको हुन्छ, लो भएको हुन्छ। अब यदि के गरी झुकेर उसलाई चाहिँ तपाईँको इन्फ्लामेसनको ट्रिटमेन्ट दियो भने, इन्फ्लामेसनको ट्रिटमेन्ट भने स्टेरोइड जस्तो टाइपकै, जस्तो हामीले चाहिँ हस्पिटलमा जाँदाखेरि सेम यसलाई चाहिँ मेडिसिनकै रूपमा बुझ्नु न हजुरले होइन। तपाईँलाई चाहिँ एन्टिबायोटिक दिएर ट्रिटमेन्ट गर्नुपर्ने ठाउँमा तपाईँलाई स्टेरोइड दियो भनेदेखि स्टेरोइडले त तपाईँलाई के भन्छ भने झन् बिरामी बनाउनु पर्ने। भनेपछि तपाईँले झुकेर यदि हामीले चाहिँ थाइमसलाई स्टिमुलेट, जस्तो हामीले इन्फेक्सनमा थाइमसलाई स्टिमुलेट गरेर टिसेल बिसेल अथवा इम्युन सिस्टमलाई बढाउनु पर्ने ठाउँमा यदि मैले झुकेर चाहिँ उसलाई स्टेरोइड एड्रिनल तपाईँको स्टिमुलेसन गरेँ भने त उसलाई त समस्या बढ्छ नि। भनेपछि त्यो त एकदमै यो एकदम यसमा डिसिप्लिन हुनुपऱ्यो, यसमा पढेको हुनुपऱ्यो, यसको विस्तृत रूपमा यसलाई चाहिँ जानकारी हुनुपऱ्यो, अनि मात्र यसमा, नत्र त यसमा पनि प्रब्लमहरू समस्याहरू आउँछ।
उसो भए त कतिपयले के भन्छन् भने यो थेरापीका सन्दर्भमा कुरा गर्दा है, अझ न्यूरोथेरापी भन्दा पनि घरमै पनि गर्न सकिन्छ भन्छन् क्या।
हजुर
त्यसो भए यो न्यूरोथेरापी परामर्श बिना घरमा गर्न सकिने भएन होइन त? के सकिन्छ?
हो, त्यो एकदम राम्रो प्रश्न। हामीले अब यो अहिले हामीले जुन चाहिँ मैले आफैले पनि तपाईँको यो हामीले न्युरोथेरापीको मैले सेन्टर चलाइरहेको छु, यो जमलमा छ होइन।
जानिएन भने त फेरि त्यसले उल्टो असर गर्दो रहेछ।
हो, हामीले चाहिँ अब तपाईँको ठ्याक्कै एन्सर भनेको चाहिँ जानिएन भनेदेखि त्यही भएर हामीले घरमा गर्नु यो सबै नसिकिकन नजानिकन त्यो त्यतिकै गर्न हुँदैन नै भन्छु। तर बिरामी चाहिँ तपाईँको हामीले अब हाम्रो अभियान चाहिँ के हो भनेदेखि सानो सानो पोइन्टहरू जुन चाहिँ पोइन्टहरू चाहिँ एकदम सेफ पोइन्टहरू छ, जस्तो लिभरलाई स्टिमुलेसन गर्ने चाहिँ जसले नि जहाँ पनि गर्न सक्छ, चाहे इन्फेक्सनमा पनि दिन सक्यो, इन्फ्लामेसनमा पनि दिन सक्यो, जहाँ पनि गर्न सकिन्छ। र मैले मकोमा आउने उपचार गर्न आउने बिरामीहरूलाई चाहिँ मैले यो लिभर पोइन्टलाई स्टिमुलेसन गर्न चाहिँ म उहाँलाई सिकाइदिन्छु। किनभनेदेखि उहाँलाई त्यो भयो भने भोलि उहाँलाई कुनै बेलामा ज्वरो आएको छ भने पनि उहाँले आफैले घरमा त्यो स्टिमुलेट गरेर निको बनाउन सक्नुहुन्छ। केही पोइन्टहरू घरमै पनि गर्न सकिन्छ, तर ओभरअल तपाईँको त्यो गर्ने भनेको यो it's very dangerous thing, किनभनेदेखि तपाईँले चाहिँ यो मेडिसिनसँग खेले जस्तै हो। तपाईँले औषधि चाहिँ छानी छानी
एउटाको औषधि खानुपर्नेमा अर्को औषधि खाएको जस्तै हो,
हो हो त्यस्तै हो। त्यो भएर यो त्यसरी खेल्ने कुरा चाहिँ होइन होइन। त्यसलाई चाहिँ ल उयो गरौँ, ट्राई गरौँ न त भनेर, किनभने आफ्नो मैले मेरो कति पोइन्टहरू मैले आफ्नै मेरो शरीरमा पनि एक्सपेरिमेन्ट गरेर हेरेको छु। म कति दिन 3-4 दिन बिरामी पनि भएको छु त्यो पोइन्टहरूको कारणले गर्दा। फेरि म त्यसलाई रिकभर गर्नको लागि मैले त्यति स्ट्रगलहरू पनि गरेको छु। त्यही भएर मेरो अनुभव प्लस मैले पढ्दाखेरि अथवा जसले चाहिँ गुरुजीले जसले बनाउनु भयो न्युरोथेरापी, उहाँले नै स्ट्रिक्टली गाइडलाइन के छ भनेदेखि यो चाहिँ तपाईँको हामीले चाहिँ यो यसलाई चाहिँ नबुझिकन नजानिकन जुन बाई त्यही पोइन्ट हामीले चाहिँ घरमै स्टिमुलेसन गर्नु भनेको चाहिँ त्यसले चाहिँ झन् तपाईँको समस्यालाई झन् जटिल बनाउन सक्छ, गर्नु भएन।
त्यसकारण त्यसो चाहिँ गर्न हुँदैन। अब यो उपचारको विधिका सन्दर्भमा कुरा गर्दा नि उमेर समूह अनुसार, जस्तो अन्य उपचारहरूमा उमेर समूह अनुसार त्यसको मात्रा घटी बढी हुने गर्छ।
हजुर हजुर।
न्युरोथेरापीका सन्दर्भमा सबै उमेर समूहका लागि जे जे समस्या देखिन्छ नि एउटै खालको तरिका हो अथवा फरक हुन्छ?
हो, समस्या पहिलो सुरुमा त हामी के अघि नबाटै फेरि यसलाई बेसिक अघिको बेसिकमा हेर्नुहोस् होइन, जसले जस्तो सुकै सायद चाहे त्यो 1 वर्षको बच्चा होस् चाहे त्यो 100 वर्षको वृद्ध होस्, सबैको समस्या पहिलो सुरुमा चाहिँ उसलाई के गर्नु पर्यो, उसको बडी चाहिँ तपाईँको एकदम इम्ब्यालेन्स भएर हुन्छ। बिरामी भनेको इम्ब्यालेन्स भएको डिसअर्डर भनौँ न, डिसअर्डर पनि अर्डरमा हुनुपर्ने कुरा एकदम गडबड छ होइन।
डिसअर्डर,
यता यो ग्लास यहाँ राख्नुपर्छ भन्ने ठाउँमा यतापट्टि राखे जस्तै भयो भनेपछि डिसअर्डरमा छ भनेपछि उसलाई पहिलासम्म हामीले ब्यालेन्समा ल्याउनु पऱ्यो। त्यसको लागि हामीले बडीलाई नर्मलाइज गर्ने, न्युट्रलाइज गर्ने ट्रिटमेन्ट दिन्छ। त्यो सबैलाई एउटै हो, चाहे बच्चा होस् चाहे वृद्ध होस्। त्यसपछि स्पेसिफिक त्यो बच्चाको समस्या के हो त, अब त्यसपछि अब हामी उसको चाहिँ रुल आउट गरिसकेका हुन्छ अथवा गर्छौँ, त्यसमा प्याथोलोजी हेर्छौँ, त्यसपछि उसको बडीको पेन पोइन्ट हेर्छौँ, उसको चाहिँ जिब्रो हेर्छौँ, टङ हाम्रो जिब्रोमा हेर्छौँ, त्यसपछि तपाईँको चाहिँ उसको शारीरिक बनावट हेर्छौँ, ऊ कति गोरो छ कि अथवा ऊ कालो मान्छे हो कि, उसको पेन पोइन्टहरू चेक गर्छौँ। त्यो सबै गरिसकेपछि हामी एउटा कन्क्लुजनमा डायग्नोसिसमा पुगिसकेपछि त्यो अनुसार र अनि तब हजुरले भन्नुभएको छ हाम्रो सबै ट्रिटमेन्टहरू चाहिँ एकदम माइल्डबाट सुरु हुन्छ। हामी पहिला एकैचोटि टार्गेट ट्रिटमेन्टमा जाँदैन, फर्स्टमा बडीलाई न्युट्रलाइज गर्ने, नर्मलाइज गर्ने र अनि टार्गेट ट्रिटमेन्ट। जस्तो मानौँ एकछिनलाई हाइपोथाइरोइड छ भनेर मैले अघि नै हाइपोथाइरोइडको कुराहरूबाट हाइपोथाइरोइड एकछिनलाई मानौँ एउटा मेन्टल हेल्थ एन्जाइटी प्रब्लम छ भने हामीले चाहिँ सेरोटिनिनलाई स्टिमुलेट गर्नुभन्दा पहिला त्यो र मेटेरियलहरू शरीरमा बनाएको छ कि छैन, सेरोटिनिन ट्रिटमेन्ट फर्मुला भन्ने हुन्छ, त्योभन्दा अगाडि हामी उसको पेटलाई चाहिँ ठिक बनाउँछ।
एन्जाइटी।
त्यसको लागि चाहिँ तपाईँको न्युट्रल अथवा नर्मल ट्रिटमेन्ट भन्ने हाम्रो फर्मुला हुन्छ। यसमा सेम औषधिको जस्तो प्यारासिटामोल, यो एमोक्सिसिलिन, डक्सिसाइक्लिन अथवा तपाईँको चाहिँ एन्टिरेट्रोभाइरल यो भने जस्तै यसको औषधिको नाम जस्तै गरेर फर्मुलाहरू हुन्छ, फर्मुलाको नाम हुन्छ। त्यो फर्मुलाभित्र चाहिँ कुन कुन पोइन्टहरूको एउटा फर्मुला बनाउँछ, त्यो फर्मुला चाहिँ स्पेसिफिक केसको लागि भनेर बनाउँछ। भनेपछि अनि त्यसपछि मात्रै हामी त्यो टार्गेट ट्रिटमेन्टमा जान्छौँ। सुरुमा न्युट्रलाइज, नर्मलाइज, बडीलाई चाहिँ तपाईँको स्टेबल, बिरामीलाई रिल्याक्स बनाउने भन्छ कि हामी चाहिँ जस्तो सुकै स्ट्रेसमा आएको भए पनि उसलाई पहिलासम्म काम डाउन, उसलाई सुन्न सक्ने बनाउनु पऱ्यो, उसले चाहिँ हामीहरू कुरा बुझ्न सक्ने बनाइसकेपछि नर्मल भएपछि त्यो तुरुन्तै हुन्छ। फेरि त्यसको लागि त 10-15 दिन कुर्न पर्दैन, आएकै 2-3 मिनटमै तपाईँको फेरि उसलाई नर्मलाइज गराउन सकिहाल्यो।
यो व्यस्त जीवनशैलीले तपाईँले स्ट्रेसको कुरा गरिरहँदा अधिकांश मानिसहरूले त्यो फिल गरिरहेको हुन्छन् क्या, आफूलाई स्ट्रेस भएको अथवा एन्जाइटी भएको जस्तो।
हजुर
यो समस्या समाधान गर्न अझ अझ बढी प्रभावकारी हुने भयो होइन त?
हजुर हजुर। अब पहिलो सुरुमा सर स्ट्रेस, यो मेन्टल हेल्थ भनेर अहिले जुन एकदम यो मेन्टल हेल्थ भने एकदम हाउगुजी जस्तो जसले पनि मेन्टल हेल्थ मेन्टल हेल्थ भनेको छ होइन। मलाई चाहिँ के लाग्छ भने मेन्टल हेल्थ भनेर हामीले त्यसलाई नाम दिँदाखेरि पनि त्यसलाई किन मेन्टल हेल्थ भन्ने होइन। तपाईँको सिम्टममा जाउँ न, निन्द्रा नलाग्ने, खाना नरुचेको, मुटु ढुकढुक हुने, आत्तिने, डराउने, त्यो लक्षणमै जाउँ होइन।
निद्रा नलाग्ने
त्यो भनेको सिम्पल तपाईँको यो चाहिँ तपाईँको कुनै साइकोलोजिकल समस्या होइन, यो भनेको बायोलोजिकल समस्या हो। बायोलोजिकल भने शरीरमा केमिकल, हाम्रो शरीर हजुरलाई अहिले खुसी लागिरहेछ नि,
भनेको शरीरमा जे समस्या हुन्छ त्यसको समाधान शरीरभित्रै हुन्छ, त्यसलाई चाहिँ त्यसरी नै प्रयोग गर्यो भने ठीक हुन्छ होइन त?
शरीरभित्रै हुन्छ। शरीरमा तपाईँको शरीर यो जस्तो सबै केमिकलहरू, जस्तो तपाईँको खुसी भनेको केमिकल हो, सेरोटोनिन, डोपामिन अथवा तपाईँको इन्डोर्फिन, यो अरू केमिकल भयो, अथवा तपाईँको दुखी भनेको स्ट्रेस, कोर्टिसोलहरू स्ट्रेस हर्मोन भन्ने भयो होइन। अथवा यिनीहरू कहाँ बन्छ त भन्दा बडीमा बन्छ नि। तपाईँको बडी ब्यालेन्समा छैन तपाईँको, अनि त्यो बन्ने कच्चा पदार्थहरू र मेटेरियल पेट ठिक छैन भनेदेखि अथवा तपाईँको शरीरमा कुनै ठाउँमा चाहिँ ब्लकेजहरू छ भनेदेखि त तपाईँको त्यो केमिकलहरू बन्दैन। भनेपछि यसलाई चाहिँ बायोलोजिकलै भनौँ न। म त यो कुनै पनि यो डिप्रेसन यो सिम्टमहरू जुन लक्षणहरू छ यिनीहरूलाई म बायोलोजिकलै भन्छु र शरीरलाई ठिक बनायो भनेदेखि यो कुराहरू सबै ठिक हुन्छ।
अब यो विधिले उपचार गर्दा नि जस्तो लामो समयदेखि जे समस्या हुन्छ नि त्यसको पूर्ण रूपमा समाधान हुने हो अथवा यो शरीरको जुन पोइन्टहरूमा थिचेर त्यसलाई रब गरेर जसरी ठिक पारिन्छ भन्नुभयो नि यो विधिमा, त्यसले केही क्षणका लागि मात्रै मान्छेलाई आराम दिने हो
हजुर हजुर हजुर। एकदम। यसले हेर्नुहोस्, एउटा चाहिँ हामी के भन्छौँ भनेदेखि यसले यो थेरापी सँगसँगै एकदमै ध्यान दिनुपर्ने कुरा के भनेदेखि मान्छेको शरीर अनुसार हामीले अब जस्तो हजुरको अघि वात कफ पित्त एसिड अल्कलाइन इम्ब्यालेन्स भनेको छौँ नि, एसिडिक बडी छ भनेदेखि अब त्यो थेरापी सँगसँगै हामीले एसिडलाई ब्यालेन्स गर्ने ट्रिटमेन्ट गरिरहेको छौँ भने त्यो सँगसँगै हामीले उसको डाइट प्लान पनि गरिदिन्छौँ। भने मतलब त्यो गर्नुपर्छ न्युरोथेरापिस्टले खानपानमा हो सँगसँगै।
भनेको खानपानमा पनि सँगसँगै ध्यान दिनुपर्छ।
जस्तो हजुरको बडी एसिडिक छ भने एसिडिक खानेकुराहरू तपाईँले रेस्ट्रिक्ट नै गर्ने केही समय, जस्तो एसिडिक छ भने चिया कफी मैदा अथवा अमिलो कुराहरू अथवा दुधबाट बनेको कुराहरू जसमा चाहिँ हाइली तपाईँको हाई प्रोटिन डाइटहरू जसले चाहिँ एसिडिक बनाउँछ बडीलाई, त्यो कुराहरू चाहिँ ब्यालेन्स गर्दै जानु पऱ्यो। अनि त्यसपछि केही समय त्यो गरिसकेपछि उसको बडी एकचोटि एब्सोल्युटली तपाईँको फर्ममा आएपछि फेरि त्यो कुराहरू नखाने भन्यो भने त्यो फेरि रिइन्टेक गर्दै हेर्दै पनि जाने होइन। र यो भनेको हिलिङ भनेको चाहिँ यो जर्नी हो क्या सर, एउटा यात्रा हो होइन। अब तपाईँको यो रोग कहाँबाट आयो त? रोग त जन्मिँदै आएन भनेपछि रोग त हामीले लाइफस्टाइलले आयो नि त, भनेपछि फेरि रोगै लाग्दैन भन्ने, लाइफस्टाइल बिगाऱ्यो खाना त्यस्तै बनायो भने त फेरि रोग लाग्छ भनेपछि यो सँगसँगै मिलाएर लानुपर्ने। यो चाहिँ लाइफस्टाइल हो, यो हामीले चाहिँ जीवनशैली नै सुधार्दै सँगसँगै यो न्युरोथेरापी धेरै लामो समय गर्नु पर्दैन। अब हुन त यो न्युरोथेरापी कति समय गर्नुपर्छ, कति लामो भन्ने कुराहरू पनि सरले सोध्नु होला अथवा मैले अहिले भनिदिइहालेँ। जस्तो यो चाहिँ तपाईँको सिम्पली मेरो अहिलेसम्मको अनुभवमा सिम्पल साधारणतया केसहरूमा हामीले 5 देखि 10 दिन, एक हप्ता 10 दिनमा जस्तो सुकै समस्याहरू पाइल्स, फिसर, फिस्टुला, यो डिप्रेसन, एन्जाइटी, यो लक्षणहरू, निन्द्रा नलाग्ने, आत्तिने, कराउने,
भनेको आम मान्छेले जस्तो यो अलि लामै प्रोसेस होला भनेर सोध्छन्, त्यस्तो होइन।
त्यो छैन, त्यस्तो होइन। अब क्रोनिक केसहरूमा अनि त्यो सँगसँगै मैले अघि भने त्यो 10 दिनको थेरापी लिइसकेपछि उसले चाहिँ त्यो फर्स्ट दिनबाटै उसलाई 30-40% चाहिँ तपाईँको आराम आउन सुरु भइहाल्छ, इम्प्रुभमेन्ट भइहाल्छ फर्स्ट सेसनबाटै, जस्तो सुकै समस्या लिएर आयो भने। तर अब त्यसपछि लङ रनमा चाहिँ उसले अब अलिक क्रोनिक केसहरू छ, अटिजम छ, पार्किन्सन छ अथवा अल्जाइमर छ, तपाईँको एनएमडीहरू छ, न्युरोमस्कुलर डिजिजहरू छ, तपाईँको प्यारालाइसिसहरू छ होइन, अब यो सिपी चाइल्ड भन्ने यो सेरेब्रल पाल्सी भएको बच्चाहरू हुनुहुन्छ, उहाँ त्यस्तो केसमा चाहिँ अलिकति लामो समय लाग्न सक्छ। त्यो चाहिँ हामीले के भन्छ,
9 बजीदेखि चाहिँ 5 देखि 7 दिन भनौँ न।
नर्मल्ली चाहिँ हामी 7 देखि 10 दिनमा तपाईँको यो अहिले अघि मैले भनेका पाइल्स, फिसर, फिस्टुला, ग्यास्ट्राइटिस यो भन्ने अहिलेको जति पनि समस्याहरू छन् तिनीहरू त्यति पनि लाग्दैन, तर त्यति मैले म्याक्सिमम् डेट भने। तर अरू तपाईँको जुन लङ टर्ममा लामो समय लाग्ने छ त्यो चाहिँ हामीले 7-8 दिन हाम्रो सेन्टरमा गरिसकेपछि चाहिँ हामीले उसको परिवारकै सदस्यलाई चाहिँ सिकाइदिन्छौँ।
त्यही त यो पनि एउटा उपचार पद्धति भयो होइन।
हजुर
अब यसमा राज्यको भूमिका पनि हुनुपर्छ होला।
हजुर हजुर।
जस्तो जनशक्ति कति छ, त्यो जनशक्ति उत्पादन गर्नका लागि त्यो कोर्स गर्न कहाँ जाने अथवा यसलाई व्यवस्थित गर्न के गर्ने, कतिको हुन सकेको छ?
अब यो चाहिँ अब एकदम चुनौती भर्खर सुरु भयो नेपालमा। मैले न्युरोथेरापी अघि नै भने, न्युरोथेरापी भन्ने मैले जब सुनेँ म आयुर्वेद पढ्न मलाई इन्ट्रेस्ट लागेर म आयुर्वेद पढ्ने जोइन गरेको थिएँ। तर मैले जब न्युरोथेरापीको बारेमा सुनेँ म न्युरोथेरापीसँग एकदम आकर्षित भएँ। अब न्युरोथेरापी पढ्ने यहाँ नेपालमा थिएन र आजसम्म पनि छैन। अब त्यो इन्डियामा पनि तपाईँको यो एकाडेमिक भने मतलब युनिभर्सिटीहरूमा पढाइ हुन्थेन। म लकिली म चाहिँ फर्स्ट ब्याच मैले त्यो इन्डियामा चाहिँ युजिसी अप्रुभ भएपछि श्रीधर युनिभर्सिटी राजस्थानबाट मैले पढ्ने मौका पाएँ। अब नेपालमा तपाईँको न्युरोथेरापीको अहिले भर्खर कोही कोही साथीहरू अब आफ्नो मैले सुनेको 7-8 जना चाहिँ यो ट्रेनिङ इन्स्टिट्युटबाट सिकेर आउनुभएको साथीहरू हुनुहुन्छ र उहाँहरूले प्र्याक्टिस पनि गरिराख्नु भएको छ भन्ने मैले सुनेको छु। के के साथीहरू मेरो कन्ट्याक्टमा नै हुनुहुन्छ। अब यसलाई चाहिँ यदि हामीले चाहिँ यो न्युरोथेरापीलाई यदि हामीले घर घरसम्म पुर्याउन सक्यौँ भनेदेखि यसले एकदमै ठुलो यो र मलाई एउटा कुरा के लागिरहेछ भने मेरो भित्रबाट के लागिरहेछ भने भविष्यमा यो न्युरोथेरापी भन्ने चाहिँ एउटा बेस्ट अप्सन हुनेवाला छ वर्ल्डको लागि नै, किनभने यो यति धेरै यसको यस्तो म्याजिकल रिजल्ट छ।
त्यसो हुँदा राज्यको भूमिकाको
राज्यको भूमिका त्यही त। अब राज्यलाई चाहिँ हामीले अब अहिले चाहिँ अब राज्यसँग हामीले मागै गरेको छैन, राज्यलाई यो थाहा नै छैन होला, सायद यो पहिलो कार्यक्रम होला नेपालमा न्युरोथेरापीको बारेमा सार्वजनिक रूपमा एउटा यो राष्ट्रिय टेलिभिजन अथवा मिडियामा चाहिँ पहिलोचोटि कुराकानी भएर होला जस्तो लाग्छ मलाई। मैले अरूतिर खासै मैले यस्तो सुनेको थिएन भनेपछि अब यो चाहिँ एउटा सुरुवात हुनसक्छ। हामीले चाहिँ सरकारलाई बुझाउनु पर्ने छ होइन। अब अहिले मेरै न्युरोथेरापीको मेरै सेन्टरमा तपाईँको नेपालको चाहिँ एकदम सेलिब्रिटी, तपाईँको हाई लेभलको मान्छेहरू, पोलिटिकल पार्लियामेन्टको मेम्बरहरूदेखि लिएर हजुरको होइन विभिन्न सेक्टरमा काम गरेको मान्छेहरूले अब तपाईँको भनौँ न मसँग चाहिँ उपचार गरिराख्नु भएको छ, राम्रो उहाँहरूले चाहिँ रिजल्ट पनि राम्रो आइरहेछ। र उहाँहरूलाई मैले भनि पनि रहेको छु यसलाई चाहिँ अब हामीले एटलिस्ट यो चाहिँ राज्यको एउटा यो सिटिभिटीसँग जोडिएको कोर्सहरूमा यसलाई चाहिँ न्युरोथेरापीलाई पनि एज यसलाई डिप्लोमाको कोर्सको रूपमा चाहिँ हामीले इन्क्लुड गर्न सक्यो भनेदेखि कसैले पनि यो न्यूरोथेरापी चाहिँ पढ्न सकोस् र पढ्न त अहिले पनि हामीले ट्रेनिङ इन्स्टिट्युटबाट सिकाउन सक्छौँ, तर एकाडेमिकले राज्यको ओनरसिपमा यसलाई चाहिँ भोलि त्यो इक्विभ्यालेन्सीको साथ उसले चाहिँ त्यो सर्टिफाइड भएर उसले भोलि यो पेसालाई चाहिँ अँगाल्न सक्ने व्यवस्था चाहिँ राज्यले गर्न सक्यो गरिदियो भने चाहिँ यो चाहिँ एकदमै सबै जनताको लागि चाहिँ यो चाहिँ राम्रो।
अलिकति छोटोमा भनिदिनुहोस् त, यो नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ आम मान्छे त्यो उपचारको त्यो पहुँचबाट अलिक टाढा छन् भन्छन् क्या, अरू अरू खालको उपचार पद्धतिका कुरा गर्दा यो कति महँगो छ?
अब यसलाई कति महँगो बनाउने भन्ने चाहिँ थेरापिस्टको हातमा पर्छ होइन, भर पर्छ हेर्नुहोस् होइन। अब यो मैले चाहिँ मेरो पर्सनल मेरो इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने मैले चाहिँ यो निःशुल्क रूपमा गरिरहेको थिएँ है। लगभग मैले यो प्र्याक्टिस गर्न थालेको तपाईँको मैले पढेर मेरो कोर्स सकेर आइसकेपछि मैले 1.5-2 वर्ष यो फ्रीमा नै गरेँ। मैले फ्रीमा नै लगभग 500-600 जना मान्छेलाई मैले उपचार गरेँ। अब अहिले चाहिँ मैले जमलमा त्यो एउटा मलमा विश्वज्योति हलको तपाईँको सेकेन्ड फ्लोरमा छ। अब त्यो भाडाहरू तिर्नुपर्ने यताउति भएर हामीले एकदमै मिनिमम कस्टमा यसलाई चाहिँ हाम्रो अब यो न्युरोथेरापीको जन्मदाता जो डाक्टर लाज भन्ने हुनुहुन्छ, उहाँको चाहिँ के विचारले उहाँले के भन्नुहुन्थ्यो भने यो चाहिँ हरेक व्यक्तिले एकदमै मिनिमम कस्टमा र कोही मान्छे छैन भने मेरोमा मैले तपाईँको डेली तपाईँको 7-8 जनालाई अहिले पनि निःशुल्कै 8 जना 10 जना निःशुल्कै गरेर हुन्छु। भने तपाईँ निःशुल्क भने शुल्क पनि होइन, त्यो हामीले एक सेसनको 500 रुपियाँ लिन्छौँ होइन। त्यो भनेको तपाईँको एकदमै मिनिमम कस्ट हो। त्यसमा फिजिकल्ली इन्गेज, अब यो कुनै हिलिङ गर्ने जस्तो हातबाट टाढा बसेर आँखाले हेर्ने अथवा डक्टरले प्रिस्क्राइब गरे जस्तो गर्ने होइन। यसमा फिजिकल्ली मैले चाहिँ एउटा भनौँ न खेत जोत्दाखेरि अथवा खेत खन्दाखेरि जति मेहनत गर्नुपर्छ मैले एकजना बिरामीले ट्रिटमेन्ट गर्दाखेरि त्यति नै मेहनत पनि गरिरहेको हुन्छ। अब थेरापिस्टहरूको त्यो उनी
भनेको यो महँगो चाहिँ छैन।
एकदमै महँगो हुँदै होइन, यसलाई चाहिँ महँगो बनाउनु पनि हुँदैन।
अन्तिममा सोधिहालेँ, तपाईँसँग त्यो केही अनुभव छन्? अघि कतिपय चाहिँ अरू पद्धतिबाट उपचार गर्दा गर्दा थाकेर आउनेहरू पनि हुनुहुन्छ भने त्यसरी आएर तपाईँहरूकाबाट ठिक भएर फर्किएका केही अनुभव छन्?
हजुर हजुर एकदम यो चाहिँ मेरो धेरै अनुभव छ सर होइन। यसमा अब यो चाहिँ निराश भएको रोगीहरू बिरामीहरूको लागि चाहिँ यो आशाको किरण हो। न्यूरोथेरापी भनेको निराश भइसकेको, यो मेरो एकजना टिचरकै स्टेटमेन्ट हो होइन, निराश रोगीको लागि यो चाहिँ एउटा आशाको किरण हो भनेर। यो साँच्चीकै एउटा आशाको किरण हो। किन भन्दाखेरि मैले हेर्नुहोस् मेरो अगाडि धुरु धुरु मान्छे छ नि तपाईँको, ठिक भयो मान्छे लौरो टेकेर आएको मान्छे तपाईँको जाँदाखेरि चाहिँ लौरो नलिकन गएको मान्छे अनुभव पनि छ मसँग। अन the spot तपाईँको चाहिँ नबोल्ने मान्छे चाहिँ बोलेको अनुभव छ, बोल्दै नबोलेको मान्छे तपाईँको यति 10 अब 12 वर्षदेखिबाट बेडमा सुतिरहेको हिँड्न नसक्ने मान्छे तपाईँको उठेर हिँडेको पनि एक्सपिरियन्स छ। त्यो एक सेसनकै कुरा गरेँ मैले। अनि तपाईँको अब भनौँ न अब तपाईँको अनि मलाई पनि एउटा मेरो अनुभव चाहिँ कस्तो भने मलाई कहिलेकाहीँ म थाक्छु त्यो दिनमा 10 जना 12 जनाको त्यो खुट्टा थिचिराख्दा अब यसो हेर्दाखेरि यो त तपाईँको मसाजै गरे जस्तो एकदम फिजिकल्ली हुन्छ नि त। तर एउटा व्यक्तिमा चाहिँ एउटा रिजल्ट आउन साथ उसलाई चाहिँ म ठिक भयो भनेर उसको मुस्कान जुन चाहिँ आउँछ नि, हाँसो आउँछ नि मुखमा, यो पेनमा आएको मान्छेमा जुन हाँसो स्माइल देख्छु त्यो चाहिँ मलाई एकदमै सेटिस्फ्याक्टरी लाग्छ। अनि मलाई एकदम ए मैले केही गरिरहेको छु, यसलाई गर्नुपर्छ अझै, अनि अझै पनि म पढिरहेको छु, अहिले पनि म फेलोसिप जोइन गरिरहेको छु, पढ्छु। अनि दिनभरि म थेरापी सेन्टरमा हुन्छु, बेलुका गएपछि फेरि तपाईँको पढ्छु होइन। हरेक यसमा अझ गहिराइमा यो जति गयो यसको ओसियन जस्तो लागिरहेको छ क्या मलाई। त्यो म्युजिक चाहिँ महासागर हो भन्थेँ होइन, अब मलाई चाहिँ न्यूरोथेरापी एकदमै ओसियन जस्तो, अब गुरुजीले अथवा त्यो कोर्सले जति भन्यो त्योभन्दा बाहेक पनि हामीले कति धेरै पोइन्टहरू यसमा चाहिँ कति धेरै अब अहिले चाहिँ इन्फेक्सियस डिजिजहरूमा क्रोनिक केसहरूमा चाहिँ हामीले काम गर्नलाई गरिरहेको छौँ। मैले जस्तो अल्जाइमरको केस पनि गरिरहेको छु। अब इम्पोसिबलै भन्छ नि, तपाईँ अल्जाइमर ठिकै हुँदैन, पार्किन्सन भने ठिकै हुँदैन, अथवा तपाईँको अब कति एलोप्याथीमा त धेरै जस्तो रोग ठिकै हुँदैन भन्छ होइन। अब त्यस्तो ठिक नहुने केसहरू ठिक भइरहेछ, ठिक बनाइरहेछौँ होइन। अनि अझै बनाउने प्रयासमा अझ त्यसको गहिराइमा गएर गर्ने त्यो हाम्रो एकदमै खुसी लाग्छ सर।
त्यसो हुँदा खुसी लाग्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले एकदमै आभार प्रकट गर्न चाहन्छु यो सगरमाथा टेलिभिजनप्रति, किनभने राष्ट्रिय रूपमा राष्ट्रिय सञ्चार माध्यमबाट यो न्युरोथेरापीको बारेमा यसरी कुरा गर्न पाउँदाखेरि र आम मान्छेमा चाहिँ यो न्युरोथेरापीको बारेमा अलिकति हामीले भन्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो थेरापिस्ट अच्युत सिटौला, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।